भोकाइ खटिनुभयो, मलाई थाहा छ। म काङ्ग्रेसको यो चुनावको, चितवनको चुनावको कमान्डर हुँदै गर्दा आधा पेट खाएर, घरको मानो खाएर, घरको खाना खाएर काङ्ग्रेसको र्याली र सभामा र घर दैलोमा तपाईँहरूले जसरी अहोरात्र खटिनुभयो, यही हो काङ्ग्रेसको चरित्र, यही हो काङ्ग्रेसको सङ्कल्प। त्यसैले म तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी सञ्चारकर्मी मित्रहरूलाई तपाईँहरूले जसरी सम्प्रेषण गरेको समाचारले चितवनमा निष्पक्ष निर्वाचन भएको छ। म यहाँको प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय, प्रहरी लगायत सबै सरकारी निकायलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले बुझ्नुभयो, तपाईँहरू अल्मलिनु भएन, तपाईँहरूले बुझिसक्नु भएको थियो चितवन हिजोको पनि काङ्ग्रेसको गढ थियो, काङ्ग्रेसको गढ बन्दैछ भनेर तपाईँले बुझ्नुभयो। त्यसैले तपाईँहरूले पक्षपातपूर्ण व्यवहार आज गर्नु भएन। त्यसैले म तमाम सरकारी निकायका संयन्त्रलाई पनि नेपाली कङ्ग्रेस चितवनको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। र अन्तिममा म तपाईँ सबै साथीहरूलाई फेरि एकचोटि निवेदन गर्न चाहन्छु, यो कास्टिङ हो, यो 16 नम्बरको निर्वाचन कास्टिङ हो। अब 79को निर्वाचनमा चितवन जिल्ला काङ्ग्रेसको किल्ला प्रमाणित गरिन्छ। त्यसैले तमाम युवा साथीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू उच्च मनोबलका साथ हिजो काहीँ कतै गल्ती कमी कमजोरी भयो होला, अब काङ्ग्रेसले झुक्केर पनि गल्ती कमजोरी गर्दैन। म तपाईँलाई विश्वास दिलाउँदै यो निर्वाचनपछि म अमृतराज हमाललाई आग्रह गर्न चाहन्छु, तपाईँ 2.5 वर्षको लागि वडा अध्यक्षको रूपमा आउनुभएको छ। तपाईँ 2.5 वर्षपछि आज तपाईँलाई विजयी सभामा हजारौँ चितवनवासी दाजुभाइ दिदीबहिनीले मात्र होइन, देशभरिको काङ्ग्रेसहरूले हेरिरहेको छ। को अमृतराज हमाल भनेर हेरिरहेको छ, को अमृतराज हमाल भनेर तपाईँको परिचय हेर्दैछ। त्यसैले 2.5 वर्षपछि वडा अध्यक्षबाट फर्कँदै गर्दा अमृतराज हमाल भनेको चितवनको काङ्ग्रेसको नेता हो भनेर फर्काउनु होला। तपाईँलाई म त्यही शुभकामना दिँदै यो र्यालीमा, यो विजय